रहेछ क्रिकेटमा आउँदाखेरि। क्रिकेट भनेको मलाई एकदम मनपर्ने गेम मध्येमा पर्छ।
कहिले कहिले हुन्छ भाइ यो?
हजुर
सबभन्दा मजा स्वाद लिएर काउन्ट गरी गरी हेरिने
आज कति हो?
हजुर
गेम हो यो होइन।
मलाई फेरि कल गर्नु न एकचोटि है, त्यो बेलामा
अब कलाकारिता र यो भनेको कलाकारिता पनि त्यस्तै पब्लिकसँग घुलमिल हुने, पब्लिकको मन जित्ने क्षेत्र हो।
म्यासेज गर्नुहोस् न, म चाहिँ तपाईँको इभेन्ट सुरु गर्छु। हस् हस् हस्, म हेर्छु।
खेलकुद पनि त्यस्तै हो।
हस्,
कतिपय फङ्सनहरूमा खेलकुदको खेलाडीहरूले आएर पुरस्कार दिन आइरहेका हुन्छन्, कतिपय ठाउँमा खेलकुदको ठाउँमा आर्टिस्टहरूले गएर पुरस्कार दिन गइरहेका हुन्छन्।
हजुर हजुर।
यो रमाइलो लाग्छ।
हरिवंश दाइ अलिक बिजी नै हुनुहुन्छ?
कुरा गरौँ, म आइहाल्छु।
ए हुन्छ, ओके। अस्ति एउटा धुर्म सुन्तलीको प्रोग्राममा पनि जानुभएको थियो, राम्रो कुरा गर्नुभएको थियो। यो क्रिकेटमा त अलिक धेरै नै इन्ट्रेस्टेड हुनुहुन्छ जस्तो लागेको थियो मलाई, त्यही भएर मैले यो क्वेसन सोधेँ। अहिले फाप्ला ग्राउन्डमा आउनु भएको छ, यो ग्राउन्डमा आइपुग्दा सुदूरपश्चिममा आउनु भएको छ, कस्तो अनुभव भएको छ यो प्लेयरहरूको भनौँ ग्राउन्डको?
क्रिकेट नेपाल क्रिकेटमा यति अगाडि छ, अगाडि भइरहेछ भन्ने त थाहा छ, कति अगाडि छ भन्ने चाहिँ थाहा थिएन। यहाँ आएपछि कुरा सुनेर थाहा पाएँ संसारमा 43वटा जति क्रिकेटको उ रहेछ होइन, टिमहरू रहेछ। त्यो मध्येमा नेपाल संसारको लिस्टमा 14औँ स्थानमा रहेछ अगाडि भनेको सुनेर एकदम खुसी लाग्यो।
हजुर हजुर
ओहो, नेपाल 14औँ, संसारको 14औँ स्थानमा छन् भनेपछि त धेरै अगाडि रहेछ भन्ने थाहा भयो।
हजुर
फेरि यो क्रिकेट यहाँ आएपछि धनगढीमा इन्टरनेसनल स्ट्यान्डर्डको क्रिकेट ग्राउन्ड बनाउने रे भनेर उत्साहित युवा भाइहरूले लाग्नुभएको रहेछ।
हजुर
त्यो सुनेर अझ खुसी लाग्यो। अहिले क्रिकेट हेर्दा हेर्दै मैले त दिमागमा त्यो इन्टरनेसनल स्टेडियम बनेकै आयो क्या, यहाँ सबै मान्छे टन्न भइरहेको ठुलो स्टेडियम धनगढीमा, आहा इन्टरनेसनल स्टेडियम, यो इन्टरनेसनल स्टेडियम बन्यो भने धनगढी कहाँ पुग्छ होला, धनगढी त होइन धनीगढी हुन्छ होला, धनीहरूको गढी हुन्छ होला यो त भन्ने लाग्यो होइन।
हजुर
हामी यो धनगढी चाहिँ बेला बेलामा आइरहेकै हौँ, तर योपल्ट चाहिँ हामी जस्मिन पेन्टको ब्रान्ड एम्बेसडरको नाताले आउन पाइरहेको छौँ होइन। जसो खेलकुद उत्थान हुनको लागि, आर्ट फिल्ड उत्थान हुनुको लागि, सञ्चार क्षेत्र पनि उत्थान हुनुको लागि देशमा आर्थिक यो उद्योग व्यापारहरू फस्टाउनुपर्छ, जसले गर्दा स्पोन्सर गर्न सक्छन् होइन।
हजुर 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 हजुर
बढीभन्दा बढी स्पोन्सर जति गर्ने उद्योगहरू फस्टायो त्यति यो खेलकुद पनि त्यत्तिकै स्थान पाउँछ, त्यसले राम्रो पाउँछ होइन।
हजुर।
त्यस कारण हामी पनि यो जस्मिन पेन्टकोमा चाहिँ आफ्नै देशमा बनेको उद्योग हो, आफ्नै देशको उद्योग, आफ्नै देशको पैसा आफ्नै देशमा बस्ने र क्वालिटीको भएको हुनाले हामीले यसलाई पनि प्रोत्साहन दिनेछौँ। र योपल्ट आएर रमाइलो लाग्यो, एकदम खुसी लाग्यो।
अस्ति त्यो धुर्म सुन्तलीको प्रोग्राममा हजुर एक्लै आउनुभएको थियो, हरिवंश दाई आउनुभएको थिएन।
हरिवंश सन्चो थिएन।
हरिवंश दाई के भएको थियो त्यो बेला?
त्यो बेला मलाई चाहिँ यो भाइरल भएको थियो र मेरो जिब्रोमा धेरै ठुलो खडेर आएको थियो।
हजुर
म हस्पिटलाइज भएँ।
हजुर।
4 दिन जति म मोडल हस्पिटलमा बसेर अनि म फर्केँ। त्यसपछि त्यो बेलामा म त्यहाँ जान पाएको थिइनँ।
अहिले स्वस्थ हुनुहुन्छ दाइ?
अहिले धेरै कम भयो। हजुर, अहिले पनि अलिअलि बाँकी छ।
हजुर
धेरै हेभी एन्टिबायोटिकको डोज दिनु परेको थियो, त्यसले गर्दाखेरि अलि अलि विकनेस फिल भइरहेको थियो।
हजुर।
अब ठिकै छ अहिले।
त्यो बेला मदन कृष्ण दाइले तपाईँलाई मिस गर्नुभएको थियो धेरै नै।
मैले पनि मिस गरेको थिएँ त्यो समारोह। हजुर,
त क्रिकेटमा आउनु भएको छ, हजुरलाई क्रिकेटप्रति कतिको इन्ट्रेस्ट छ? सायद इन्ट्रेस्ट नै हो छ जस्तो लाग्छ, मजासित बसेर हेरिराख्नु भएको छ यो म्याच।
म एकदम राम्रो क्रिकेट प्लेयर हो नि पहिलेदेखि नै, तर म टेनिसको बल खेल्ने हो।
हजुर
यो काठको बल चाहिँ त्यति राम्रो खेल्न सक्दैन थिएँ होइन।
हजुर
हामी सानो बेलामा टेनिसको बलले हामी धेरै क्रिकेट खेल्थ्यौँ र ब्याट पनि हामी आफै बनाउँथ्यौँ, हाँगासँग काटेर अनि तासेर समात्ने ह्यान्डल बनाएर मुङ्ग्रो जस्तै त्यसरी खेलेको हो।
हजुर हजुर हजुर। मुङ्ग्रो। हजुर
म जुन ठाउँमा हुर्केँ टङ्गाल गैरीधारामा, त्यहाँ चाहिँ YMCC भन्ने क्रिकेटको चाहिँ स्थापना त्यहीँबाट भएको हो र सायद उहाँहरू चाहिँ नेपालको चाहिँ क्रिकेटको फाउन्डर हुनुहुन्छ त्यो संस्था।
हजुर हजुर
र म चाहिँ सानो बेलामा उहाँहरूले चाहिँ नि ब्याटिङ गर्नुहुन्थ्यो र बल पर पर जान्थ्यो, अनि त्यो बल चाहिँ दौडेर लिएर आउने, उहाँहरूलाई दिने, त्यस्तो काम गर्थ्यौँ हामी।
हजुर हजुर।
र कहिलेकाहीँ बल लुकाउँथ्यौँ पनि। अनि लुगा लुगा
यो कुरा चाहिँ दाइ हजुरको किताबमा भेटिएन है?
मेरो हरिबहादुर भन्ने किताबमा छ, अलिकति त्यो
ए मैले फर्स्ट किताबमा चाहिँ यो भेटेको थिइनँ।
कल्पनामा लेखेको छ त्यो कुराहरू होइन।
हजुर
अनि हरिबहादुर भन्ने उपन्यासमा कल्पनाको कुरामा यो क्रिकेटको कुराहरू लेखेको छु।
हजुर
त्यही क्रिकेट चाहिँ अब नेपाललाई क्रिकेटले चिनाउँदैछ अहिले,
हजुर
किनभनेदेखि क्रिकेट भनेको एउटा संसारकै उत्कृष्ट खेलमा पर्न आएको छ होइन।
हजुर
त्यसमा चाहिँ अब नेपाल 14औं स्थानमा पुग्नु भनेको त नेपालको लागि धेरै ठुलो कुरो हो र अन्तर्राष्ट्रिय स्तरको चाहिँ स्टेडियमहरू नेपालमा बन्न सक्यो भनेदेखि जस्तो चितवनमा कुरा भइरहेछ, त्यहाँ त अब कुरा अगाडि बढिसक्यो।
हजुर
यहाँ पनि चाहिँ धनगढीमा पनि इन्टरनेसनल स्टेडियम बनाउने भनेर यहाँका उत्साहित युवाहरूले जुन पहल गर्नुभएको छ, त्यो स्टेडियमहरू बन्यो भनेदेखि संसारका इन्टरनेसनल गेमहरू हाम्रो देशमा हुन थाल्छ।
हजुर
त्यसपछि नेपालको टुरिज्मको अझ धेरै प्रचार हुन्छ र नेपालका होटलहरूले काम पाउँछन्। नेपालमा जुन अहिले काम खोज्नलाई संसारमा भौतारिनु परिरहेको छ, त्यो स्थितिको अन्त्य हुन्छ।
हजुर
त्यसैले खेलकुदको विकासको लागि जसरी बिजनेस हाउसेसहरूले चाहिँ यति धेरै प्रमोट गर्नुभएको छ, हामीले स्टेडियममा हेर्छौँ जताततै होर्डिङै होर्डिङ छ होइन।
हजुर
सायद यो होर्डिङहरू नभएको भएदेखि यति धेरै ठुलो धनराशि यहाँ जम्मा हुन सक्दैन थियो र यति राम्रो उत्कृष्ट गेम पनि हुन सक्दैन थियो।
हजुर
र हामी पनि जस्मिन पेन्ट्सको चाहिँ ब्रान्ड एम्बेसडर भएकोहरू चाहिँ उहाँहरूले पनि यसमा ठुलो इन्भेस्टमेन्ट गर्नुभएको छ र स्पोन्सर गर्नुभएको छ। उहाँहरूले हामीलाई यहाँ आजको समारोहमा ल्याइदिनु भयो र यत्रो ठुलो समारोहमा आउन पाइयो, खेलप्रेमीहरूसँग भेट्न पाइयो, खेलाडीहरूसँग हात मिलाउन पाइयो।
हजुर।
अझ अस्ट्रेलियाको के अरे साउथ अफ्रिकाको चाहिँ
जोन्टी रोड्स।
जाेन्टी रोड्स यति संसारकै एउटा उत्कृष्ट खेलाडी, उहाँलाई भेट्नलाई छुनलाई मान्छे कति लालायत हुन्छन्।
हजुर,
हामीले अँगालो माऱ्यौँ, उहाँले हामीलाई अँगालो मार्नु, हामी फोटो खिच्यौँ होइन।
सेल्फी पनि खिच्नुभयो।
अब हामी सेल्फी खिचेर त्यसलाई चाहिँ हाम्रो फेसबुकहरूबाट हामी राख्छौँ र त्यो लागि हामीलाई चाहिँ एउटा हाम्रो प्रोफाइलको पनि एउटा संसारका ठुला ठुला मान्छेहरू भेटेको प्रोफाइलमा यो पनि एउटा प्रोफाइल हुन्छ जस्तो लाग्छ।
त्यसमा त उहाँको प्रोफाइल पनि अलिक बढ्ने हो नि।
होइन, उहाँलाई त अब संसारले चिन्छ, हामी भनेको हाम्रो लिमिटेसन छ हाम्रो नेपालभित्र मात्रै होइन।
हजुर।
हजुर।
मदन कृष्ण दाईलाई फर्स्ट टाइम अस्ति त्यो प्रोग्राममा देख्दा चाहिँ अलिक अस्वस्थ हुनुहुन्छ जस्तो लागिरहेको थियो। अस्वस्थको बावजुद पनि यहाँ सुदूरपश्चिमसम्म आएर एउटा क्रिकेटको हौसला बढाउनु भएको छ त।
अस्वस्थमा स्वस्थ मिसाएर स्वस्थ भएर हिँड्छु म।